यस कार्यक्रममा पाल्नुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि र मेरा प्यारा प्यारा साथीहरू, आज चाहिँ तपाईँलाई म करिब करिब 20-25वटा भोइसमा क्यारिकेचर गर्नेछु र हँसाउनेछु। अब पनि म तपाईँलाई क्यारिकेचर गर्नुभन्दा अगाडि विभिन्न हास्य कलाकारको क्यारिकेचर गर्नेछु। कृपया जोरदार ताली दिनुहोला। म चाहिँ जहाँ स्टेजमा जान्छु त्यहाँ पहिल्यै मैले सिकेको जुन चाहिँ भद्रगोलको पाँडेबाट नि म सुरु गर्छु। त्यस कारणले अब चाहिँ म पाँडेबाट सुरु गर्छु, फेरि ताली दिनु होला। अब धन्यवाद। अब म चाहिँ क्यारिकेचरतर्फ लाग्छु।
मेरी आमैले के छ हो हाले चाले, के छ? ठिकै छ। म चाहिँ एउटा कविता वाचन गर्छु, हुन्छ? कसलाई छुट्याउनु बाहुन छेत्री, कसलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी, हो कि होइन? रेस्टुरेन्टमा नास्ता खाँदा 500 रुपियाँ चाहिन्छ, 10 तल्ला मोमो 2 जाडु अचार 50 रुपियाँमा पाइन्छ।
के आकाले के भनिरहेछन्, कसैलाई 10-15 बेतको भैँसी मिठो हुन्छ र आलु पाडे लाल नभएको काका। यसपछि चाहिँ म बले अनि जिग्री है।
म त तँ पनि बिना एक पल पनि बाँच्न सक्दिनँ। रक्षा मेरै रक्षा यता पिसरमा कता हराइ बले?
के भन्नुभयो
बले? तँलाई चाहिँ कुन केटी मनपर्छ ल भन्।
मलाई त जिग्री हो र जुवाकी केटी मनपर्छ।
आफै चुप लाग। आफै केटी पनि जुवाएको हुन्छ, पछाडि चस्मा लाउने मनपर्छ। चुप लाग। भैँसी
भैँसी होइन के बरु म त रागो। अब चाहिँ पानीको जयन्ती पछि अब सिद्धेबाको क्यारिकेचर गर्छु। ए हो, बलेले धेरै पो हँसायो। बले त्यो के तेरो काज पनि छैन, काम पनि छैन, आखिर लखर लखर हिँडिरहेछस् बले, ठिकै छ। अब चाहिँ म चाहिँ त्यसपछि मेरी बादशाहीतर्फ लाग्छु। मेरी बादशाहीमा चाहिँ धुर्मुस।
ए सोताली सोताली पनि तिज आयो भनेर माइत गएपछि त एक्लै भएर आएको छु। अहिले त कस्तो कस्तो पो भइरहेछ सुताली नहुँदा।
केसका बाजे के गरेछ? म चाहिँ एउटा गीत गाउन चाहन्छु। परतन्त्र लोकतन्त्र आयो गणतन्त्र गरिबले सुख पाउने त्यसका बाजे लडिहाल्ने। Nice to meet you. त्यसपछि बल्छी देवेर खड्काजीको
बल्छी खड्काजी नमस्ते खड्काजी। एकतेरी खड्काजी के पारा हो खड्काजी?
अब चाहिँ यसपछि यसो घडी हेर्न पर्छ। अब चाहिँ तपाईँलाई चाहिँ म मदन बहादुरको र हरिबहादुर।
ए कस्तो कस्तो पो भइरहेछ हरिबहादुर मदन बहादुर, म त यस्तो पेट उठेर स्वास्थ्य जाँच गराउन हिँडेको जस्तो लाग्छ, त्यसो गरे कस्तो होला? यतिरी हरिबहादुर मदन प्याक नभए भन्नु फेरि बिचमा प्याक। ए बोल्ने त बिचमै प्याक हो क्या? ए मदन बहादुर।
यसको पछि अब चाहिँ म समय पनि छोटो छ, अब हाकिमको र हाँसेटेरी श्रृङ्खला खासखुसबाट हाकिमको र पटारीको बोल्न चाहन्छु।
यसपछि अब चाहिँ म नेतातिर जान्छु, समय छोटो छ। ऋषि धमलाले प्रश्न गर्दै हुनुहुन्छ।
आजको दिनमा छ नि केपी ओलीजी बताइदिनुहोस् विद्यार्थीहरूलाई के भन्छन् त विद्यार्थी? अब के बताउनु, विद्यार्थीले पढेका छन्, बसेका छन्, विषय लाउँछन्, गण्डकी भएछन्, सुनिल सरको पिटाइ खाछन्, वास्तवमा त्यही त हो नि।
अब धन्यवाद छ केपी ओलीजी, तपाईँको दुई शब्द बोलेकोमा। यता हाम्रो बिचमा हुनुहुन्छ नेपाली बसमा ऋषि धमलाको साथमा देशी प्रचण्डजी, तपाईँलाई म कार्यक्रम बारी बस्नुहुन्छ। धन्यवाद। तपाईँले के भन्न चाहन्छ विद्यार्थी?
म के भन्न चाहन्छु भनेपछि विद्यार्थीको उज्जवल भविष्य गराउन्, उनले राम्रो पढुन् भन्ने लाग्छ।
धन्यवाद छ प्रचण्डजी। अब भने शेरबहादुर देउवा हुनुहुन्छ।
अब हेर्नुहोस् भाइ बहिनीहरू, फेरि पनि फेल भयो। अब हेर्नुहोस्, तपाईँलाई मैले धेरै कुरा गरेँ, अब म धेरै कुरा गर्न चाहिँदैन। अब पढ्नुहोस्, पढेर आफ्नो कुरा जिन्दगी बनाउनुहोस्। के भन्नुहुन्छ र भोलि तयार गर्न सक्दिनँ।
भनेपछि अब चाहिँ म चाहिँ हर्कमान हरिशको बोल्न चाहन्छु, महेन्द्र भण्डारीको। हेर्नुहोस्, नुहाएको छैन, नुहाउँछु भनेको दुई महिना भयो ननुहाएको त कति भयो भाइ। मल परेर हेर्नुहोस्। ए सञ्चालक, यहाँ मर्ने, यहाँ मर। के पर्यो बाबु तिम्रो नाम?
मेरो नाम नारायण पर्यो।
हे लौरे लौरे पर्यो। म त आएछ यो जुम्खे छोरो। सुन्नु त, ओहो बाहिरको भन्दा भित्र राम्रो छ।
कति क्लास यहाँ पढ्छस् तँ नि?
10 क्लासमा।
दसमा? किन आउँछस् त यहाँ? किन आउँछस्? किन आउँछस्?
पढ्न।
फेरि विषयलाई पढेर मैले कम दुःख गरेर पढाएँ, फेरि पिटाइ खान आउँछस्। जा यहाँ तेरो काम छैन, जा।
भनेपछि म फेरि अब समय छोटो छ र आफूले उत्पादन गरेको भोइसतिर लाग्छु। मलाई त यस्तै छ, बेटा सन्चो छैन, खान पाएको छैन। अर्को चाहिँ बुढो टाइपको छ।
यसरी नाच्दिन हो, म त बुढो मान्छे, त्यहाँबाट भइसकेका छौ, म बुढो हुँ, मर्ने बेला हुन
यति भन्दै कार्यक्रमबाट बिदा हुन्छु। अन्य भोइस थियो, म चाहिँ त बोल्न पाइनँ, समय छोटो छ, बिदा हुन चाहन्छु। हस् त, नमस्ते।